हेलो साथीहरू, नमस्ते। हजुर पनि युट्युब क्रिएटर हुनुहुन्छ, युट्युब भिडियो बनाउनुहुन्छ भने पक्कै पनि कहिले न कहिले हजुरलाई युट्युबमा लाइभ बस्नुपर्छ, हैन? या बस्नुहुन्छ हजुरको खुसीले, रहरले, या हजुरको जुन सब्सक्राइबरहरू हुन्छ उहाँको लागि इङ्गेजमेन्ट र रिचको लागि हजुरलाई लाइभ बस्नै पर्छ। त्यसको लागि हजुरलाई लाइभ बस्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ होला, लाइभ बस्ने के के इम्पोर्टेन्ट सेटिङहरू हो त्यो अन गर्नुपर्छ, आज हामी सबै जान्नेछौँ। र यसको अलिक भिडियो लामो हुनेछ किनकि एक एक सेटिङ मैले आफैले हजुरलाई गरेर देखाउँछु र हजुरहरू पनि यसरी गरेर लाइभ बस्दाखेरि हजुरको जुन पनि व्यक्ति लाइभमा आउँछ त्यो पक्कै पनि सब्सक्राइब गरेरै जान्छ। विदाउट सब्सक्राइबर गरेर उहाँले केही म्यासेज चाट गर्नै पाइँदैन। त्यही भएर यो इम्पोर्टेन्ट सेटिङहरू छ। लाइभ बस्नुभन्दा पहिला यो पुरै सेटिङ मिलाएर लाइभ बस्नुपर्छ, न कि हजुरले प्राय कतिपय हेर्न सक्नु प्लस आइकनमा गयो, लाइभको अप्सन यहाँ हेर्न सक्नुहुन्छ, भिडियो, सर्ट र लाइभ पोस्टको अप्सन छ, हैन? हामीले के गर्छौँ, सिम्पली प्राय मान्छेले के गर्छ, लाइभको अप्सन थिच्छ, यहाँ के आउँछ, सिलेक्ट अडियन्स आउँछ, हैन? त्यसपछि yes it's made for kid yeah no it's not made for kids option छ, हैन? त्यही भएर हामीले नो गर्छौँ र नेक्स्ट गर्छौँ। यति गरेर हामी के गर्छौँ, लाइभको अप्सनलाई लाइभमा हामी गइहाल्छौँ, हैन? गो लाइभ थिचेर लाइभ जान्छौँ। तर साथीहरू, यस्तो लाइभ जानु भनेको हजुरको केही प्रोफिटेबल हुँदैन। त्यही भएर लाइभ जाँदाखेरि जानुभन्दा पहिला नै हजुरलाई के के कुरामा ध्यान दिनुपर्छ त, के के सेटिङ अन गर्नुपर्छ त, आज हामी सबै जान्नेछौँ है। त्यही भएर हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागेपछि बल्ल सब्सक्राइब गर्नुहोला, नराम्रो लागेपछि कमेन्ट गर्नुहोला के कमी भयो भनेर है। आम सुरु गरौँ। यहाँ मोबाइल स्क्रिनमा मेरो हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला के गर्नुहोस्, हजुरले आफ्नो युट्युब ओपन गर्नुहोस् र युट्युब ओपन गरेर यहाँ अप्सन छ भिडियो, सर्ट, लङ, पोस्ट। त के गर्नु पर्यो, हामीले लाइभ जानु पर्यो। लाइभमा अप्सन के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, ओरिएन्टेसन होरिजेन्टल भनेको हजुरको होरिजेन्टल लाइभ या भर्टिकल लाइभ, हैन? भर्टिकल लाइभमा जानुपर्छ है सबैले। त्यसपछि यहाँ नेक्स्टमा थिच्नुहोस्। नेक्स्ट भन्दा थिच्नुभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के गर्नुहुन्छ भनेपछि टाइटल लेख्नुपर्छ। टाइटलमा के लेख्ने त, लाइभ च्यानल चेकिङ प्रमोसन है, लाइभ च्यानल चेकिङ प्रमोसन भयो। अब यति लेखिसकेपछि हाम्रो के भयो, भिजिबिलिटी म अनलिस्टेड गर्छु है अहिलेलाई। हजुरहरू पब्लिक गर्नु, किनकि लाइभ जानुभन्दा पहिला पब्लिक गरेर राख्नु ल। अब यहाँ अडियन्स रिक्वायर्ड छ। अडियन्स के छ, yes it's made for kid yeah no it's not made for kids राख्नु है। हजुर बच्चाको लागि छैन भने नोट, प्राय not it's made for kid, बच्चाको लागि होइन भनेर राख्नु। र डिस्क्रिप्सनमा त्यही कपी गरिदिनुहोस्, लाइभ च्यानल चेकिङ प्रमोसन, या डिस्क्रिप्सनमा हजुरले हेलो नमस्ते, हजुरले आफ्नो डिस्क्रिप्सन पनि सेभ गरेर राख्न मिल्छ, हेलो नमस्ते भनेर। अब आउँदो यो एबाउट अफ भिडियो, भिडियोको बारेमा हजुर लाइभ जानुहुन्छ के सम्बन्धी हो त्यसको बारेमा छ भने त्यो पनि लेख्दा हुन्छ है। र ब्याक जानुहोस्। यति लेखिसकेपछि यहाँ हेर्नु, लोकेसन सिलेक्ट गर्न मिल्छ, हजुर कुन लोकेसन हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ भनेर सिलेक्ट गरेर राख्नु मिल्छ। राख्नु मन छ भने राख्नु, नत्र छोडिदिनु। स्क्रिन कास्टमा यहाँ हेर्न सक्नुहुन्छ, स्क्रिन कास्टलाई यस गरिदिनु। अब यति भयो। एडभान्स सेटिङ अन गर्नु। यहाँ मोनिटाइजेसन, हजुरको च्यानल यदि मोनिटाइजेसन भइसकेको छ भने यो अप्सन ओपन हुन्छ, मेरो भएको छैन त्यही भएर अफ छ। यहाँ हजुरको मोनिटाइजेसन भइसकेछ भने अन गर्नु र ब्याक आउनु। ब्याक आइसकेपछि अब यति त भयो। अब यतिले हजुरको काम पुरा भएको छैन, अझै गर्नुपर्छ। के छ भने यहाँ नेक्स्ट थिच्ने, एकैछिन है, ब्याक आउनुपर्छ, के गर्यो, एडिट गरेँ र यहाँ हेर्न सक्नुहुन्छ सेड्युल फर लेटर भन्ने छ, हैन? सेड्युल फर लेटर भनेपछि यहाँ हेर्नु त कतिखेर लाइभ आउने भनेपछि आज 13 डिसेम्बर, ओके, then time कति बजे आउने त, ल मानौँ मैले 11 बजेको टाइम राख्छु है, 11 बजे पिएम है, 11 पिएमको राखेँ र ओके गरिदिएँ। अब यहाँ नेक्स्ट थिच्ने र गो लाइभमा नथिच्नु, डन गरिदिनु। र डन गरिसकेपछि यहाँ हजुरको आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्छ साथीहरू, यति कुरा याद राख्नु। क्रोम ब्राउजर ओपन गर्ने र क्रोम ब्राउजर ओपन गरेर वाइटी स्टुडियो ओपन गर्ने। यहाँ भन्छ हजुरले वाइटी स्टुडियो एप्लिकेसन डाउनलोड गर्नुभएको छ भने त्यो नखोल्नु, कन्टिन्यू टु स्टुडियो, कन्टिन्यू टु स्टुडियोमा जानु है। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्टमा जानुहुन्छ, यहाँ कन्टेन्टको अप्सन छ, यहाँ हेर्नु त क्लिक गर्नु। र अब यहाँ लाइभ हाम्रो सेड्युल छ नि त, अपकमिङ लाइभ हो, यसमा हामीले थम्बनेल पनि राख्न मिल्थ्यो, थम्बनेल अहिले राखेको छैनौँ, पछि राखौँला, एडिट गर्ने है। अब यहाँ हेर्नु त कति धेरै अप्सन खुल्छ, यहाँ डिस्क्रिप्सन भयो, टाइम भयो, थम्बनेल, अपलोड थम्बनेल। के गर्ने त, मानौँ मैले लाइभ च्यानल चेकिङ प्रमोसन राख्छु भने कुनै एउटा थम्बनेल मानौँ अहिलेलाई यही राखौँ, या हजुर जुन चाहनुहुन्छ थम्बनेल पहिलादेखि नै बनाएर राख्नुभएको छ त्यो राख्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ watch content meant for kid, त्यो हामीले अलरेडी सिलेक्ट गरिसकेको छौँ। सो मोरमा क्लिक गर्ने, सो मोरमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के के छ भने सो मोरमा क्लिक गर्नु। प्याड प्रमोसन, हामीले कसैलाई पैसा तिरेर प्रमोसन गरेको छैनौँ भने, एलर्ट कन्टेन्ट भनेको केही एआई भने त छैन, रियल कसैको ऊ गरेको त छैन, मेक्स अ रियल पर्सनको त कसैको छैन भनेपछि नो थिच्ने है। अटोमेटिक च्याप्टरमा भइहाल्छ, यो च्याप्टर वाइज हो भने अटोमेटिक च्याप्टर वाइज भइहाल्छ। त्यसपछि ट्यागमा हामीले के लेख्नुपर्छ भने यो हेर्नु, ह्यासट्याग लाइभ चेकिङ प्रमोसन, त्यस्तै अझै के लेख्ने, एउटा यो भयो, अझै दुई चारवटा थपिदिनु, ह्यासट्याग लाइभ ह्यासट्याग यो भनेर थपिदिनु। भनेपछि हजुरको यो ट्याग पनि डेफिनेटली राख्नु, ट्याग पनि चाहिन्छ हैन। त्यसपछि ल्याङ्ग्वेज भइहाल्यो। अब हामीलाई सर्ट रिमिक्स एजुकेसन यहाँ हेर्न सक्नुहुन्छ। यति भइसकेपछि स्ट्रिम लोकेसन, यति भइसकेपछि हामीले यसलाई के गर्नुपर्छ, सेभ गर्नुपर्छ। यहाँ हेर्नु त माथिको सेभ अप्सनमा सेभ थिचिदिनु। यति गरे पनि हजुरको भिडियो अब हामीले कस्टमाइज गर्नुपर्छ। यहाँ हेर्नु त यो यहाँ थिच्नु त यसमा हो, यसमा थिचेपछि के हुन्छ भने लाइभ च्याट हैन, याद गर्नु कस्टमाइजमा थिच्नुपर्छ है। स्ट्रिम कस्टमाइजेसन भनेको जुन बेला लाइभ जानुहुन्छ त्यसको कस्टमाइजेसन गरेर जाने, यो धेरै इम्पोर्टेन्ट हो। यो लास्ट सेटिङ एकदमै इम्पोर्टेन्ट हो, यसलाई नबिर्सिकन, यसलाई छोडिकन नजानु, स्किप नगरिकन पुरै हेर्नु राम्ररी। लाइभ च्याट र लाइभ च्याट रिप्लाई भनेको लाइभमै रिप्लाई दिँदाखेरि पनि भयो हैन। त्यसपछि के छ, who can send a message भनेको हजुर जब लाइभ बस्नुहुन्छ तब कसले हजुरलाई मेसेज गर्न सक्छ भनेर सब्सक्राइबर मोड ओन्ली हो। त्यो अन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ के छ, एनी ड्युरेसन भनेको जब उसले सब्सक्राइब गर्छ त्यतिखेरै मेसेज गर्न पाउँछ हैन, त्यो अन राख्ने। त्यसपछि यति भइसकेपछि हजुरको यो कम्प्लिट भइसक्यो। अब यसलाई के गर्ने, हामी सेभ गर्ने। सेभ गरिसकेपछि अब हाम्रो पुरै सेटिङ र पुरै थोक लाइभ बस्नको लागि मिलिसकेछ है। अब हामीले गर्न के पर्छ भने फेरि ब्याक जानु, युट्युबमा जानु, युट्युबमा जानु हैन। अब हामीले के गरेछौँ भने लाइभमा जाने र यहाँ हाम्रो अलरेडी सेड्युल छ हैन, यहाँ यो सेड्युल छ अहिले 11 बजेको लाइभ च्यानल चेकिङ प्रमोसनको। यो थिचेर मैले अनलेस्ट गर्छु। गो लाइभमा थिचेपछि हजुर लाइभ जान सक्नुहुन्छ। यो about enter screen broadcast reminder anything यो अप्सन आउँछ, फ्यु टिप्स दिएको छ, गट it गर्ने र लाइभमा थिचेर पछि हजुर लाइभ जान पाइयो। यो होइन कि त्यही समयमा होइन कि लाइभ अलरेडी जान पाइन्छ है। यति गरिसकेपछि मजाले हजुर लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र हजुरलाई राम्रो लागे प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।